अब तुरुन्तै हामीले सामान्य प्रधानमन्त्रीको भ्रमण चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनको लागि तयारी गर्दैछौँ। यसपालि संयुक्त राष्ट्रसङ्घको महासभा दुईटा कारणले महत्त्वपूर्ण। एउटा समिट अफ the future भन्ने हुँदैछ, जुन चाहिँ एकदमै महत्त्वपूर्ण समिट हो त्यो। अर्को चाहिँ यसमा अब विभिन्न विश्व परिस्थिति आदि इत्यादि कारणले गर्दाखेरि पनि संयुक्त राष्ट्रसङ्घको महासभा महत्त्वपूर्ण हुनेवाला छ। त्यसले गर्दाखेरि सामान्य प्रधानमन्त्रीज्यूको आगामी भ्रमण चाहिँ हामी संयुक्त राष्ट्रसङ्घको महासभालाई तयारी गर्दैछौँ। त्यसको लागि अहिलेको हाम्रो करिब करिब टेन्टेटिभ हाम्रो भनौँ न भ्रमणको दौरानमा हुने प्लान भनेको चाहिँ हामी यहाँबाट 20 तारिक, सेप्टेम्बरको 20 तारिक जान्छौँ यहाँबाट र 22 र 23 को समिट अफ the फ्युचरमा भाग लिन्छौँ र त्यस पछाडि लगत्तै सुरु हुने महासभाको उच्च सेगमेन्ट, हाई लेभल सेगमेन्ट भन्छ, त्यसमा चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले 26 तारिक महासभालाई सम्बोधन गर्नुहुने त्यसरी कार्यक्रम छ र नेपाल फर्किने यो खालको अहिलेसम्मको तयारी भइरहेको छ।
त्यो महासभामा भाग लिँदाखेरि छिमेकी मुलुकका सरकार प्रमुखहरूसँग पनि त एक पक्ष दुई पक्ष साइडलाइनहरू त कुराकानी गर्ने तयारी होला कि छ कि छैन त्यस्तो सेड्युल चाहिँ?
पक्कै पनि यो महासभाको बखत एउटा अर्को सुविधा भनेको के पनि हो भने त्यसमा धेरै देशहरूको सरकार प्रमुख र राष्ट्र प्रमुखहरूको सहभागिता हुने हुँदाखेरि हामीले पनि बढीभन्दा बढी हाम्रो सामान्य प्रधानमन्त्रीको समयलाई उपयोग गर्ने हिसाबले खास गरेर छिमेकी मुलुकहरू, सार्कका कन्ट्रीहरू र हाम्रो ठुला दाता मुलुकहरू र अर्को कुरा चाहिँ जहाँ नेपाली डायस्पोरा, ठुल्ठुला नेपाली डायस्पोराहरू बसिरहेको छ अथवा नेपालीहरूले रोजगारी पाइराख्नु भएको देशहरू छ, त्यो देशहरूसँग चाहिँ हामी सरकार प्रमुखको तहमा अथवा राष्ट्र प्रमुखको तहमा हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले भेटघाटको लागि चाहिँ तयारी हामीले गरिरहेका छौँ। सार्कको परराष्ट्र मन्त्री स्तरीय हामीले चाहिँ बैठक गर्ने प्रचलन त्यहाँ थियो र हामी सार्कको अहिले अध्यक्ष मुलुक भएको नाताले हाम्रो जिम्मेवारी पनि हो, हामीले आह्वान पनि गरेका छौँ, यसपालि प्रस्ताव पनि गरेका छौँ। त्यसमा सार्कको नियमअनुसार प्रचलनअनुसार सबै देशहरूको त्यसमा सहमति भयो भने हामी त्यसमा अध्यक्ष भनौँ न भएको नाताले हामी तयारी छौँ र हामीले त्यसमा सबैलाई प्रस्ताव पनि गरेका छौँ।
थाइल्यान्डको ब्याङ्ककमा चाहिँ बिमस्टेक सम्मेलनको थियो, त्यो सम्मेलनमा चाहिँ यहाँहरू चाहिँ त्यो जानलाई तयारी पनि हुनुहुन्थ्यो, त्यो किन स्थगित भयो? यहाँलाई के इन्फर्मेसन, के जानकारी, के कारणले भयो भन्ने कुरो त पक्कै पनि जानकारी आयो होला नि।
हजुर, हाम्रो जानकारीमा छ। अब सामान्य प्रधानमन्त्रीज्यूको बिमस्टेकको समिट लगायत हामीले अहिले थाइल्यान्डको द्विपक्षीय भ्रमणका पनि तयारी गरिरहेका थियौँ, तर त्यहाँ जुन प्रकारको राजनीतिक घटनाक्रमहरू विकास भयो, जुन आतिथेय मुलुक भन्छौँ, होस्ट कन्ट्री थाइल्यान्डको आफ्नै कारण, त्यो कारणले उहाँहरूले अहिलेलाई केही समय हामी चाहिँ स्थगित गर्छौँ भन्ने सूचना हामीलाई लिखित रूपमा नै प्राप्त भएको अवस्थामा यो चाहिँ भ्रमणलाई अहिले चाहिँ स्थगित भएको हो। बिमस्टेकको चाहिँ अब त्यसमा अहिलेसम्मको खासै प्रचलन चाहिँ होइन, तर यसपालि बिमस्टेकको पनि परराष्ट्र मन्त्री स्तरीय बैठक चाहिँ त्यहाँ हुन सक्ने सम्भावना देखिन्छ।
नयाँ प्रधानमन्त्री नियुक्त हुन साथ छिमेकी मुलुकहरूमा चाहिँ भ्रमण गर्ने प्रचलन थियो। यहाँहरूले भर्खरै मात्रै पनि यहाँ हाम्रा परराष्ट्र मन्त्री आरजु राणा देउबा चाहिँ भारत भ्रमण गरेर आइसक्नु भएको छ। यहाँहरूको तर्फबाट चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीलाई चाहिँ निम्ता दिनुभएको छ। यो विषयमा हाम्रो छिमेकी मुलुक भारतलाई भ्रमण गर्ने चाहिँ कार्यतालिका के बनिरहेछ, के छ कि छैन तयारी, त्यस्तो के छ?
तयारी आन्तरिक रूपमा हाम्रो तयारी रहि नै रहेको छ। खास गरेर हामीले छिमेकी मुलुकहरूबाट नै विदेश भ्रमणको सुरुवात गर्ने प्रचलन त्यो रहेको पनि हो। त्यसले गर्दा पनि हामीले छिमेकी मुलुकहरूको भ्रमणको तयारी हामीले गर्दै नै छौँ। यहाँले अघि पनि भनिहाल्नुभयो, हाम्रो तर्फबाट चाहिँ हामीले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई हाम्रै परराष्ट्र मन्त्री माननीय आरजु राणा देउबा भारत जाँदाखेरि निम्ता हस्तान्तरण पनि गर्नुभएको छ प्रधानमन्त्रीको तर्फबाट। र दुवैतर्फको भ्रमणको क्रम चाहिँ हुनुपर्छ भनेर हामीले भारतीय पक्षसँग, छिमेकी देशहरूसँग त्यो तयारी चाहिँ हाम्रो आन्तरिक तयारीहरू केही न केही हामी तयारीमा नै छौँ।